बाइबल बार्ड पाठ 58, 10 वचन, 10 कमान्ड्सको सही बुझाइ। उद्देश्य। नमस्कार र शुभ दिन। म हुँ बाइबल बार्ड। बार्ड भन्नाले त्यस्तो कथावाचकलाई जनाउँछ जसले कुनै मौखिक परम्परासँग सम्बन्धित परम्परागत लेखहरू सुनाउँछ। म यहाँ बाइबलको साहित्यले परमेश्वर को हुनुहुन्छ र मानिस को हुन् भन्ने बारे के भन्छ त्यसलाई सुनाउन र अझ स्पष्ट पार्न आएको हुँ। पाठ आदेश 1 र 2, परमेश्वरबाट टाढा हुनु, अपोस्टेसी या मूर्ति पूजक, आइडोल्ट्री। आज हामी यहाँ यही विषयमा आइपुगेका छौँ। बाइबलको साहित्यमा प्राचीन हिब्रूहरू, इजरायलीहरू परमेश्वरसँग एउटा करार, लिगल रिलेसनसिपमा प्रवेश गर्छन्। यस करारको मुख्य भागलाई 10 वचन भनिन्छ। यो 10 आज्ञा प्रस्थान 20 को 1 देखि 7मा र व्यवस्था 5 को 1 देखि 22मा दिएको छ, जसले राष्ट्र र परमेश्वरको सम्बन्धको आधार बनाउँछ। परमेश्वरसँगको सम्बन्धबारे परमेश्वरबाट टाढा हुनु, अपोस्टेसी, प्रस्थान 20 को 3 अर्थात् व्यवस्था 5 को 7, उल्लङ्घन प्रस्थान 32, मूर्तिपूजा आइडोल्ट्री प्रस्थान 20 को 4, व्यवस्था 5 को 8, उल्लङ्घन प्रस्थान 32, परमेश्वरको निन्दा ब्लास्फेमी प्रस्थान 20 को 7, उल्लङ्घन लेवी 24 को 10 देखि लिएर 16, सब्बाथ प्रस्थान 20 को 8, उल्लङ्घन गन्ती 15 को 32 देखि लिएर 36। मानिसहरूसँगको सम्बन्धबारे आमा बाबुलाई आदर गर्नु प्रस्थान 20 को 12, उल्लङ्घन व्यवस्था 21 18 देखि 21, चोरी गर्नु प्रस्थान 20 को 15, उल्लङ्घन यहोशू 7, हत्या गर्नु प्रस्थान 20 को 13, उल्लङ्घन न्यायकर्ता 19 र 19 देखि लिएर 21, व्यभिचार प्रस्थान 20 को 14, उल्लङ्घन 2 शमूएल 12, 2 शमूएल 11 र 12, झुटो साक्षी प्रस्थान 20 को 16, उल्लङ्घन पहिलो राजा 21, लोभ प्रस्थान 20 को 17। आगामी एपिसोडहरूमा प्रत्येक आज्ञा र त्यसको उल्लङ्घनको कथा हेर्नेछौँ। एउटा रोचक कुरा के हो भने बाइबलका सुरुका 9 पुस्तकहरूमा हरेक पुस्तकमा यी 10 आज्ञाहरूमध्ये एक एक आज्ञा उल्लङ्घन गरेको देखिन्छ। अर्को अचम्मको कुरा, जब परमेश्वरले यी आज्ञाहरू दिनुभयो कुनै सजाय उल्लेख गर्नु भएको थिएन। जब मानिसहरूले उल्लङ्घन गरे तब परमेश्वरले आफै सजाय घोषणा गर्नुभयो। समय सन्दर्भ, यी 9 पुस्तकहरूले करिब 800 वर्षको इतिहास समेट्छ। मोशा मार्फत आज्ञा दिएको समयदेखि नबूकदनेसर दोस्रोले करिब 586 बीसी राष्ट्र नष्ट गरेको समयसम्म। छलफल। अब पहिलो दुई आज्ञा हेरौँ। प्रस्थान 20 को 3, पहिलो आज्ञा, मेरो अगाडि तिमीहरू अरू कुनै देवता नराख्नु। प्रस्थान 20 को 4, दोस्रो आज्ञा, कुनै मूर्ति नबनाऊ, त्यसलाई नझुक, पूजा नगर। यदि तिमीले सृष्टिकर्ता परमेश्वरलाई मान्ने वाचा गर्छौ तर पछि उहाँले बनाएको चिजहरूलाई पूजा गर्छौ भने तिमीहरू दुवै आज्ञा तोड्छौ। उल्लङ्घन कसरी गरियो? प्रस्थान 32 को 1 देखि 4मा जब मोशा पहाडबाट ढिलो फर्किएर मानिसहरूले हारूनलाई भने, हामीलाई देवता बनाइदेऊ। हारूनले सुन लिएर एउटा बाछाको मूर्ति बनाए र मानिसहरूले भने, हे इजरायल, यही तिम्रो देवता हुन्। यस घटनाका दुई गल्ती भए। पहिलो, अपोस्टेसी, परमेश्वरबाट टाढो हुनु। उनीहरूले साँचो परमेश्वरलाई त्यागे। भित्री निर्णय, आइडोल्ट्री अर्थात् मूर्ति पूजा। उनीहरूले मूर्ति बनाएर पूजा गरे, बाहिरी काम। सारांश, सबै मानिस यसमा सहमत थिएनन्, तर केहीको गल्ती सबैको रूपमा गनियो। परमेश्वरले मोशालाई भन्नुभयो, म तिमीहरूलाई नष्ट गर्न चाहन्छु।
मोसाले मध्यस्थता गरे, त्यसैले परमेश्वरले रोकिनुभयो। तर जब मोसा फर्किए, उनले मानिसहरूलाई अनियन्त्रित अवस्थामा देखे। उनले भने, जो परमप्रभुको पक्षमा छ मेरो साथमा आओ। लेवी गोत्रका मानिसहरू आए, करिब 3000 मानिस मारिए, बाँकीलाई महामारी भयो। न्याय तुरुन्तै भयो। मुख्य शिक्षा, एउटा आज्ञा तोड्दा सबै तोडे झैँ हुन्छ। समुदाय आफ्नो सदस्यहरूको कामको लागि जिम्मेवार हुन्छ। यदि समुदायले गलतलाई रोकेन भने पुरै समुदाय दोषी ठहरिन्छ। अर्को महत्त्वपूर्ण कुरा, परमेश्वरले आशिष र श्रापको कुरा मात्र गर्नुभएको छैन, भविष्यमा पुनर्स्थापनाको वाचा पनि गर्नुभएको छ। यिर्मिया 30:7, म तिमीहरूलाई फर्काउनेछु, तिमीहरू मेरा मानिस हुनेछौ। रोमी 11:2 अनि 11 पदमा परमेश्वरले आफ्ना मानिसलाई अस्वीकार गर्नुभएको छैन। यी दुई आज्ञाले परमेश्वरबारे के भन्छ? उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, नैतिक रूपमा पूर्ण हुनुहुन्छ, न्याय गर्ने न्यायाधीश हुनुहुन्छ। प्रश्न उठ्छ, के केही मानिसहरूको गल्तीले पुरै समुदायलाई सजाय दिनु ठिक हो? यस विषयमा धेरै तर्क छन्, तर बाइबलबाटको ध्यान के हो भने बाइबलले के भन्छ? हाम्रो प्रतिक्रियाहरू के हुन्छन्? यदि हामी बाइबलको शिक्षालाई स्वीकार गर्छौँ, यसलाई विश्वास भनिन्छ। यदि अस्वीकार गर्छौँ, हामी परमेश्वरबाट टाढो हुन्छौँ। यदि हामीले परमेश्वरको सट्टा अरू केहीलाई पूजा गर्छौँ, हामीले पहिलो र दोस्रो आज्ञा तोडिरहेका हुन्छौँ। निष्कर्ष, बाइबल बार्ड यसरी काम गर्छ, छोटो, स्पष्ट अनि केन्द्रित। हामी बाइबलले के भन्छ भन्ने कुरा मात्र प्रस्तुत गर्छौँ। तपाईँ आफै निर्णय गर्नुहोस्, सहमत हुनुहुन्छ कि हुनुहुन्न। www.biblebard.org मा गएर ट्रान्सक्रिप्ट डाउनलोड गर्न र अरूलाई अरू एपिसोड सुन्न र सुनाउन नभुल्नुहोला। प्याट्रोन गोफन्डमा वेबसाइट मार्फत सहयोग गर्न सक्नुहुन्छ। प्रश्न वा प्रतिक्रिया भए biblebardus@gmail.com मा पठाउनुहोस्। कमेन्टहरू तपाईँले यसरी कमेन्ट गर्न सक्नुहुन्छ। सोसल मिडियामा हामीलाई पछ्याउन सक्नुहुन्छ। धन्यवाद।